इन्दिरा भनेको चाहिँ नि बहुत ठुलो चाहिँ नि तपाईँको समाजसेवी हुन्। उनले चाहिँ नि जेलमा कारागारमा बन्दी भएका कसैले वास्ता नगरेका मान्छेका छोराछोरीलाई लगेर पढाउने, लेखाउने, खुवाउने, पियाउने, गुमुत पुछ्ने साह्रै राम्रो महिला हुन्। अहिले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता भन्ने ल्याउनु छ। त्यसका लागि अमेरिकन एम्बेसीले जुन सरकार अमेरिकी सिआइएले यहाँको जुन सरकारको सेट बदल्यो, काङ्ग्रेस र एमालेलाई थ्रेट गरी गरिकन भ्रष्टाचारका मुद्दा लगाएर एक ठाउँमा आउन बाध्य पार्यो, त्यो सब सिआइएको डिजाइनमा भएको। यो पनि सिआइएको डिजाइन हो। धर्म सम्बन्धी छ नि, धर्मनिरपेक्षता सम्बन्धी, त्यसको स्पष्टीकरणले सिआइएको टाउको दुखाएको छ, चर्चहरूको लगानी बेकार पारिदिएको छ। त्यसैले उनीहरूले के चाहेका छन् भन्दाखेरि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनेमा अहिले सिआइए लागेको छ। 2047 सालदेखि अहिलेसम्म भन्ने बेला सुशासन, गर्ने बेलामा चरम कुशासन। काङ्ग्रेस र एमाले भनेका इभन माओवादी पनि, इभन राजसभा पनि कुशासनका प्रतिमूर्ति हुन्। यो संसदै, यो संविधानै, यो जनविरोधी, राष्ट्रविरोधी र यो चाहिँ अमेरिकी एमसिसी पास गरेर नेपाललाई विदेशीहरूको गुलाम बनाउने यी नव औपनिवेशिक तन्त्रका यी दलालहरूको कुरा के गर्ने? शेरबहादुरले के सुशासन ल्याउने, केपी ओलीले के सुशासन ल्याउने, जसका टाउकामा लगभग 100वटा भ्रष्टाचारका मुद्दा छन् अहिले।
केपी
ती मन्त्रीको बथानमाथि पनि त्यस्तै मुद्दा छन्, केपी ओलीमाथि पनि त्यस्तै छन्, शेरबहादुरमाथि पनि त्यस्तै छन्। दुईटा भ्रष्ट नेता मिलेर सुशासन आउँछ भनेर कुन चाहिँ पागलले भन्छ? त्यो त चाहिँ चोरहरूको सरकार हो, यो त अपराधीहरूको सरकार हो, यो त गिरिबन्धु टी स्टेटको सरकार हो नि। टी स्टेटको जग्गा मासेर खाने, राष्ट्रिय परिचय पत्र भन्ने एउटा दलाल पत्र सिआइएको एजेन्डामा त्यसले यो राष्ट्रिय परिचय पत्र चाहिँदैन भनेर भन्न सकेका छ। त्यो त विदेशीहरूको एजेन्डा ल्याउने न हो, पैसा खाएर एमसिसी पास गरे जस्तो। अब यिनीहरूले अहिले चाहिँ नि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर ल्याएर हिन्दूहरूलाई पनि बेकुफ बनाउने, धार्मिक स्वतन्त्रता भनेर क्रिस्चियन, मुसलमान, विधर्मीहरूलाई यहाँ चाहिँ मनोमानी गर्न दिने हुन् नि।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
पत्रकार भाइहरूलाई धन्यवाद छ, भाइ बहिनीहरूलाई।
अब अहिले संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि एमाले काङ्ग्रेसले जो मुद्दा उठाइरहेको छ नि, उपसभामुखलाई मानव तस्कर भनेर, त्यो मुद्दा र त्यो शब्द कति सान्दर्भिक छ अहिले?
त्यो चाहिँ ठुलो यसमा अन्तर्राष्ट्रिय षड्यन्त्र छ जस्तो लाग्छ मलाई। अमेरिकन एम्बेसीले नै त्यो चिठी फ्ल्यास गर्न लगाएको, किन भन्दाखेरि यिनीहरूले संविधान संशोधन यो चाहिँ नि माओवादी र राजसभाबाट गराउन खोजेका थिए, उनीहरूले मानेनन्। अहिले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता भन्ने ल्याउनु छ। त्यसका लागि अमेरिकन एम्बेसीले जुन सरकार अमेरिकी सिआइएले यहाँको जुन सरकारको सेट बदल्यो, काङ्ग्रेस र एमालेलाई थ्रेट गरी गरिकन भ्रष्टाचारका मुद्दा लगाएर एक ठाउँमा आउन बाध्य पार्यो, त्यो सब सिआइएको डिजाइनमा भएको। यो पनि सिआइएको डिजाइन हो। इन्दिरा राणालाई अथवा राजसभालाई या त सरेन्डर गरोस् सिआइएको अगाडि, होइन भने राजसभाका सबै नेताहरूलाई यसरी नै बदनाम गर्ने, यसरी नै उनीहरूलाई चाहिँ मानव तस्कर बनाउने, यसरी नै उनीहरूलाई डिमोरलाइज गर्ने र यसरी नै उनीहरूलाई आफ्नो पदबाट हटाउने प्रपञ्च यहाँ भइरहेको छ। यो अन्तर्राष्ट्रिय प्रपञ्च हो। नेपाल अहिले चाहिँ नि नेपालीहरूको हातमा छैन, नेपालको संसदमा छैन, यो सिआइएको हातमा छ। सिआइएले यो संविधानमा ठुलो परिवर्तन ल्याउनु पर्ने, यो संविधानलाई पुरै तहस नहस पार्ने, यो संविधानमा भएको धारा 4 को धर्म सम्बन्धी छ नि, धर्मनिरपेक्षता सम्बन्धी, त्यसको स्पष्टीकरणले सिआइएको टाउको दुखाएको छ, चर्चहरूको लगानी बेकार पारिदिएको छ। त्यसैले उनीहरूले के चाहेका छन् भन्दाखेरि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनेमा अहिले सिआइए लागेको छ। त्यसमा संवैधानिक परिषदमा पनि ठुलो हेरफेर गर्नका लागि इन्दिरा राणालाई भिक्टिमाइज गरेका छन्। त्यसरी नै यिनीहरूले चाहिँ नि यो सरकार भनौँ न, प्रचण्ड र उसलाई पनि भिक्टिमाइज गरे, काङ्ग्रेस र उसलाई एमाले जस्ता शत्रु पार्टीलाई मिलाए। अब यो के छ भन्दाखेरि तर एउटा कुरो बुझ्नुपर्छ, केपी ओलीले र शेरबहादुरले सिआइएले कुनै दिन उनीहरूलाई पनि धरापमा पार्छ।
अब तपाईँले जो पत्रको बारेमा भन्नुभयो नि, अमेरिकन एम्बेसीले नै सार्वजनिक गरिदियो, फ्ल्यास गरिदियो भन्ने कुरा, त्यो कति सत्यता छ त त्यसमा?
यिनीहरूलाई मात्र होइन। फ्ल्यास गर्यो होइन, फ्ल्यास त अब पत्र आइगयो नि त, आखिर पत्र छापियो बाहिर त एम्बेसीमा पठाएको गोप्य पत्र किन एम्बेसीले त्यो पत्रलाई बाहिर ल्यायो होइन? यसबाट अमेरिकन एम्बेसीको यसमा मिलीभगत छ र यसमा चाहिँ उनीहरू जुन संविधानमा परिवर्तन गर्ने भनेर केपी ओली र उसले भनेका छन् नि, त्यो त एजेन्डा त उनीहरूले लेख्या होइन नि, त्यो त सिआइएले लेखेर ड्राफ्ट उनीहरूलाई पठाइदिएको मात्रै हो।
अब संविधान संशोधनको कुरा गर्दाखेरि त यो सङ्घीयता होइन, अनि त्यसपछि यो समानुपातिक, यो महँगो व्यवस्थालाई छिटो छरितो सजिलो गराउँछौँ भन्ने कुरा गर्छ नि त। तपाईँले भने जस्तो त्यो
त्यो बेकारका कुराहरू हुन्, ती सबको महँगो नेपाललाई धसाउने बाहेक सिआइएको अर्को काम छैन। नेपाललाई कङ्गाल पार्ने, नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई उनीहरूले सेना ल्याएर यहाँ राख्ने। केपी ओलीले उहाँ चाहिँ नि मुक्तिनाथ क्षेत्रमा सेना राखिया छ, त्यो के अरे उसको युरेनियमको सुरक्षाको लागि भनेको छ। जम्मै अमेरिकी सेना यहाँ आएर ड्रेस लगाएर, नेपाली सेनाको ड्रेस लगाएर त्यहाँ पुगेका छन्। भनेपछि बहुत अप्ठ्यारा दिन आएका छन् नेपालका। र यो देखाउने एउटा, गर्ने अर्कै।
भनेपछि यो
यो इन्दिरा राणाको बारेमा पनि त्यस्तै हो। यो जालजेल गरेर उसलाई चाहिँ आउट गर्ने, यी सबै जालीहरू हुन्, यी सब जाली तमसुकहरू देखाएर खानेहरू हुन्।
अब संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि चाहिँ
हो, यो सब गरेको। इन्दिरालाई बिचरा भिक्टिमाइज गरे।
इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्छ होइन, उहाँ चाहिँ मानव तस्कर त पक्का पनि होइन भन्ने तरिकाले नेपाली जनताले जो प्रतिक्रिया दिइरहेका छन् नि, त्यो विषयमा चाहिँ तपाईँको धारणा कस्तो छ?
होइन, इन्दिरा भनेको चाहिँ नि बहुत ठुलो चाहिँ नि तपाईँको समाजसेवी हुन्। उनले चाहिँ नि जेलमा कारागारमा बन्दी भएका कसैले वास्ता नगरेका मान्छेका छोराछोरीलाई लगेर पढाउने, लेखाउने, खुवाउने, पियाउने, गुमुत पुछ्ने साह्रै राम्रो महिला हुन्। उनी चाहिँ नि अब केही देशको लागि गरौँ भनेर राजसभामा गएकी हुन्। उनको राजसभाका नेताहरूसँग सबै कुरो मिल्छ भन्ने पनि छैन। उनी चाहिँ धेरै इमान्दार मान्छे हुन् र उनले कहीँ पनि राष्ट्रको पक्षमा कुनै तलमाथि गरेको कहीँ देखिएको पनि छैन। उनी चाहे चाइना जाउन्, चाहे कुनै पनि देशमा जाउन्, उनले चाहिँ आफ्नो सम्मान राख्ने गरेकी छन् र त्यस्तो मान्छे हुन्। अब अहिले चाहिँ नि गएर संवैधानिक परिषदबाट उनलाई हटाउनका लागि यो अन्तर्राष्ट्रिय खेल भएको छ। त्यसमा चाहिँ नि अनेक थरी तपाईँको चाहिँ भाष्यहरू अगाडि आएका छन्। यो चाहिँ दूतावासले परिचालन गरेका त्यस्ता खालका अन्तर्राष्ट्रिय माफियाहरूद्वारा सञ्चालित पत्रकारहरू र सांसदहरू उनीहरूकै भाष्य बोल्ने हुन्। यो इन्दिरा राणा चाहिँ भिक्टिमाइज गर्न खोजेको छ। यसमा सबै नेपाली सचेत हुनुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसबाट यो आरोप लगाउनेमा रामहरि खतिवडा परे होइन, उनलाई चाहिँ मानव तस्करको रूपमा। रामहरि खतिवडामा त्यति नैतिकता छ कि उपसभामुखलाई यो आरोप लगाउने?
होइन, रामहरि खड्काको आफ्नो अधिकार त अब बोल्ने अधिकार त छ सबैलाई।
खतिवडा
उनले लगाए त्यो केही त्यो त्यसमा र उनले बोल्नै पाइँदैन भन्नै पाइँदैन भन्ने पनि छैन। र तर यथार्थ कुरो के हो भन्दाखेरि कुनै पनि नेताहरूले अब भाषा चाहिँ जस्तो पनि प्रयोग गरिहाल्छन्। उनीहरूलाई आफ्नो यो मेरो यसको विरुद्ध बोल्नु छ भने म्याक्सिमम् गइदिन्छन्, होइन? उसको प्रशंसा गर्नु छ भने म्याक्सिमम् प्रशंसा गरिदिने
उनलाई घडी चोर भनेर अझै पनि आरोप लागिरहेको छ होइन।
हो। उनले ऊ पनि घडी चोर त होइन, तर परिबन्ध पर्या हो रामहरि। रामहरिले चाहिँ नि अहिले त्यो भन्नु भनेको के हो भन्दाखेरि उनीहरूको पार्टीको स्ट्राटेजी अन्तर्गत बोल्या हो। त रामहरिले बोल्दैमा त्यही नै हुन्छ भन्ने पनि छैन। रामहरिमाथि पनि दोष लाउँदैमा रामहरि घडी चोरै हो भन्ने पनि छैन। रामहरिको आर्थिक स्थिति त्यति दयनीय छैन कि उसले घडी चोर्नु परोस्, होइन? त्यो पनि त्यस्तै स्टोरी आएको त हो नि। यहाँ त विभिन्न थरी मान्छेको विरुद्ध विभिन्न थरी स्टोरीहरू आउँछन्, ती सबै सत्य हुन्छन् भन्ने हुँदैन।
अब जस्तो एमाले काङ्ग्रेसको अहिले सरकार छ होइन, प्रदेशतिर पनि त्यो विस्तार क्रम चलिरहेको छ होइन।
हो,
अब यो सरकारले जो संविधान संशोधन भने यसको विषयमा त तपाईँले भनिहाल्नुभयो, सुशासन पनि ल्याउँछौँ भनेर जो अभिव्यक्ति दिए होइन एमाले काङ्ग्रेसका नेताहरूले, संसदमा पनि केपी शर्मा ओली प्रधानमन्त्रीको अभिव्यक्तिहरू पनि सुन्नुभएको होला होइन।
2047 सालदेखि अहिलेसम्म भन्ने बेला सुशासन गर्ने बेलामा चरम कुशासन, काङ्ग्रेस र एमाले भनेका इभन माओवादी पनि, इभन राजसभा पनि कुशासनका प्रतिमूर्ति हुन्। यो संसदै, यो संविधानै, यो जनविरोधी, राष्ट्रविरोधी र यो चाहिँ अमेरिकी एमसिसी पास गरेर नेपाललाई विदेशीहरूको गुलाम बनाउने यी नव औपनिवेशिक तन्त्रका यी दलालहरूको कुरा के गर्ने? त्यसरी यिनीहरूले जे भने पनि मुखले जे भन्छन् कामले त्यसको ठिक विपरीत गर्छन्। यो कुरा मैले भनिरहनु पर्दैन, कोटी कोटी नेपाली जनताले अहिले भनिरहेका छन्।
तपाईँलाई पनि विश्वास लाग्दैन यिनीहरूले सुशासन ल्याउँछन् भन्ने कुरामा?
यिनीहरूको सुशासनको एजेन्डै भरपर्दो छैन भने कहाँबाट ल्याउने? नचाहिने कुरा गर्ने
के अप्ठ्यारो छ यत्रो ठुलो बहुमतको सरकारलाई सुशासन ल्याउन?
होइन। सुशासन ल्याउने नियत पनि त हुनु पर्यो। भ्रष्टाचार गर्नका लागि नेपालीहरूलाई भुटानी शरणार्थी बनाउनेहरूलाई बचाउनका लागि मन्त्री कस्ता बनाएका छन्? एउटा गृहमन्त्री सध्य थियो, त्यो बाहुन छ नि के लेखक भन्ने, रमेश लेखक, त्यो त अलिकति ज्ञान भएको बुद्धि भएको मान्छे हो नि।
रमेश लेखक।
तर त्यसले पनि अहिले त्यो जुन कमिसन खाइराखेका छन् नि, त्यो राष्ट्रिय परिचय पत्र भन्ने एउटा दलाल पत्र सियाइएको एजेन्डामा त्यसले यो राष्ट्रिय परिचय पत्र चाहिँदैन भनेर भन्न सकेका छ। त्यसैले त्यो पनि त आखिर चाहिँ नि सुशासनको पक्षमा छैन भन्ने देखियो नि। अरूको के कुरा गर्ने? आर्जुले कहाँबाट सुशासन ल्याउने? अरू जति पनि छन् सब दागी छन्। बाल मन्दिर बेचेर खानेहरूले चाहिँ आखिर चाहिँ संसदमा त सबैको बारेमा कसले कहाँ के बेचेर खाएका छन् भन्ने सब आएको छ नि। फेरि सुशासनको कुरा कसले गर्ने भन्दाखेरि त्यो एउटा उता ताप्लेजुङतिरको एउटा भट्टराई बाहुन छ, त्यो गुन्डो, त्यसले चाहिँ अब उहाँ चाहिँ नि बर महलमा कत्रो आलिसान महल बनाएको छ। त्यो कहाँ ताप्लेजुङको एउटा चाहिँ काँठे बाहुन होइन, त्यसले कहाँबाट यहाँ बर महलमा आलिसान महल बनायो? त्यो कहाँबाट सुशासन हुन्छ? त्यस्ताले भनेर हुन्छ? सुशासन भन्नका लागि त आफ्नो चरित्र पनि चाहियो नि। हिजो नेपाली काङ्ग्रेसका नेता थिए छाता बाहेक सम्पत्ति नभएका कृष्णप्रसाद भट्टराई, तिनी थिइन् नि शैलजा आचार्य, जे भने पनि हुने थियो उनले। आखिर उनले त बालुवाटारमा भ्रष्टाचार छ भनेर भनिन् र उनी चाहिँ मन्त्रीबाट उनले पछि हटिन्, शैलजा आचार्य। त्यस्ता पनि नेता थिए, तर अहिले त कुनै पनि त्यस्तो नेता देखिँदैन। शेरबहादुरले के सुशासन ल्याउने, केपी ओलीले के सुशासन ल्याउने, जसका टाउकामा लगभग 100वटा भ्रष्टाचारका मुद्दा छन् अहिले।
केपी,
ती मन्त्रीको बथानमाथि पनि त्यस्तै मुद्दा छन्, केपी ओलीमाथि पनि त्यस्तै छन्, शेरबहादुरमाथि पनि त्यस्तै छन्। दुईटा भ्रष्ट नेता मिलेर सुशासन आउँछ भनेर कुन चाहिँ पागलले भन्छ?
तपाईँलाई चाहिँ विश्वास लाग्दैन?
कसरी विश्वास लाग्ने? उहाँहरूले एउटा गतिलो काम गरे भए हुन्थ्यो नि, एउटा पनि गतिलो काम नगरे मान्छेले सुशासन ल्याउँछ भन्ने।
अहिले जो न्यु रोडमा बालेनलाई जसरी प्रेसर दियो नि होइन, 32वटै वडाका वडा अध्यक्षहरू पुगे, त्यो भिड होइन, बालेनलाई जति समर्थन छ सामाजिक सञ्जालमा, त्यो भौतिक रूपमा त्यहाँ उपस्थिति एकजनाको पनि भएन भन्दा पनि हुन्छ कि के?
बालेनले आह्वान गरोस् न, मै आइदिन्छु, सारा मान्छे आउँछन् नि, त्यो आवश्यकता पऱ्यो भने आउँछन् नि। जति बेला पनि शक्ति प्रदर्शन गर्ने होइन, चाहिने काम गरिरहेछ त ठिकै छ नि।
अब बालेन पछाडि हट्यो, जनताको जित भयो भनेर त्यहाँका वडा अध्यक्षले जो सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका छन् नि, त्यस्तो घटनाहरूले आगामी दिनमा कति अप्ठ्यारो पार्ला बालेन शाहलाई?
होइन, बालेन होइन कि नेपाली जनता र नेपाल राष्ट्र हारेको कुरा हो त्यो, यदि त्यसमा पछि हटिया छ भने। अब यी फटा भ्रष्टाचारीहरूले जित, भ्रष्टाचारीहरूको अपराधीहरूको नियतै खराब भएका, गलत चाहिँ तपाईँको विदेशीहरूका दल्ला पार्टीका झोलेहरूको जित भएपछि त्यो चाहिँ नेपाल राष्ट्रकै लागि चाहिँ दुःखद कुरा हो। त्यसमा अरू के भन्ने?
अब सुशासनको कुरा जोड्दाखेरि कुलमान घिसिङलाई पनि जोड्नुपर्छ होइन। कुलमान घिसिङको जो अडान छ नि, प्रधानमन्त्रीको आँखामा कसिङ्गर जसरी बिजाइरहेको छ भनेर भनिन्छ कि, अवस्था कस्तो होला अब कुलमान घिसिङसँग?
अब कुलमान घिसिङको बारेमा मेरो अलि फरक धारणा छ। मैले उहाँले चाहिँ नि विद्युत प्राधिकरणमा कुनै त्यस्तो खास योजना अगाडि लन्च नगरेको र इन्डियनहरूबाट लोड सेडिङको बेला चाहिँ जुन विद्युत उहाँले ल्याउनु भयो धेरै महँगो ल्याएर अब विद्युत प्राधिकरणको लगभग चाहिँ 18 अरब रुपियाँ वार्षिक त्यहाँ चाहिँ डुबाएको हिसाबले गर्दाखेरि कुलमान घिसिङमाथि अघिल्लोचोटि प्रधानमन्त्री हुँदा केपी ओलीले उनलाई हटाएर अर्को मान्छे ल्याउँदाखेरि ठिकै गरेको हो कि भन्ने मलाई लागेको थियो। तर अहिले कुलमान घिसिङले जुन त्यो केही लुटेरा व्यापारीहरू छन् नि, राजनीतिक दलका नेताहरूले खल्तीमा राखेर राजनीतिक दलका कार्यकर्ता पालेर देशलाई ठग्ने व्यापारीहरू छन् नि, तिनीहरूको विरुद्ध उनले लिएको अडानलाई त मैले गलत भन्न मिल्दैन।
अब व्यापारी जसको लाइन काटियो तिनीहरूको पहुँच त सिधै प्रधानमन्त्रीको निवास कोठासम्मै रहेछ नि होइन?
हो हो, तिनीहरूको त केपी ओलीको बेडरुममा जान्छन् उनीहरू।
अनि यस्तो नेतृत्वको सरकारले सुशासन ल्याउँछ भनेर पत्याउनु पर्छ कि पर्दैन?
होइन, को पत्याउने नै बेकुब हुन् नि, कहाँबाट त्यो पत्याउने? त्यो त चाहिँ चोरहरूको सरकार हो, यो त अपराधीहरूको सरकार हो, यो त गिरिबन्धु टी स्टेटको सरकार हो नि। टी स्टेटको जग्गा मासेर खाने, त्यस्तै कानुन बनाउने, त्यस्तै संविधानमा पनि अब संशोधन त्यस्तै गर्छ उसले। त्यो त विदेशीहरूको एजेन्डा ल्याउने न हो, पैसा खाएर एमसिसी पास गरे जस्तो। अब यिनीहरूले अहिले चाहिँ नि धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र भनेर ल्याएर हिन्दूहरूलाई पनि बेकुफ बनाउने, धार्मिक स्वतन्त्रता भनेर क्रिस्चियन, मुसलमान, विधर्मीहरूलाई यहाँ चाहिँ मनोमानी गर्न दिने हुन् नि। यिनीहरू रोहिङ्गा ल्याउने पनि यिनीहरू हुन्, तिब्बती शरणार्थीलाई राष्ट्रिय परिचय पत्र दिने पनि यिनीहरू हुन्।
धार्मिक स्वतन्त्रता भन्नाले अब जस्तो अहिले हिन्दू धर्म परिवर्तन गर्न नपाइने, ठाउँ ठाउँमा भेटघाट गर्न नपाइने भइरहेको छ।
हो,
धार्मिक स्वतन्त्रता भनेपछि परिवर्तन गर्नको लागि
परिवर्तन जति पनि त्यहाँ चर्चको पैसा आउँछ यहाँ सारा नेपालीहरूलाई चाहिँ त्यो साउथ कोरिया जस्तो घर घरै चाहिँ माथिबाट क्रस राख्ने वातावरण बनाउँछन् यिनीहरूले।
त्यो एजेन्डामा चाहिँ कति अगाडि बढेको छ?
त्यो एजेन्डामा ऊ युनिभर्सल चर्चमा लगेर सबलाई होली वाइन खुवाउने यही केपी ओली होइन। 2/3 जनताले दिँदाखेरि ऊ त युनिभर्सल चर्चमा गएर वडा अध्यक्षका लोग्ने स्वास्नीलाई होली वाइन खुवाए नि। यो होली वाइन प्रधानमन्त्री हो, यसले चाहिँ त्यस्तै काम गर्छ।
अब गिरिबन्धुको कुरा उठाउनु भएको थियो होइन, गिरिबन्धु टी स्टेटको मुद्दा अब के हुन्छ?
अब के हुने, त्यस्तै अपराधीहरू मिलेर देशलाई बर्बाद पार्ने भएपछि एमसिसी जस्तो पास गरेर अमेरिकाको हातमा नेपाललाई बुझाउनेहरू शासन सत्तामा गएपछि या त नेपाली जनताले विद्रोह गर्नु पर्यो।
छिनो खानुहुन्छ?
म आह्वान गर्छु तपाईँहरूको मिडिया मार्फत कि उठ्नु पर्यो नेपाली जनताले। कोही कसैले नेतृत्व गर्दैन भने म तयार छु, नेतृत्व गर्नु म तयार छु, आउनुहोस्। यहाँबाट चाहिँ तालिबानले अफगानिस्तानबाट अमेरिकनहरूले लखेट्या जस्तो हामी पनि लखेटौँ, होइन भने त अमेरिकनहरूले यस्तै यस्तै अपराधीहरूलाई ल्याउँछन् यहाँ मनोमानी गराउँछन्।
अब भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण यो छानबिन हुन्छ?
यिनीहरूले गर्दै गर्दैनन्, केपी ओलीले गर्दै गर्दैन। केपी ओलीले स्वयं गरेका छ, उसको त्यो राजेश बज्राचार्य भन्नेले करोडौँ रुपियाँ लगेर केपी ओलीलाई बुझाएको छ, अनि कहाँबाट गर्छ उसले नचाहिने कुरा गर्ने?
अब मुख्य मान्छे बेचेन जहाँ पक्राउ परेको भन्ने सुन्नियो होइन,
बेचन जहाँ पक्राउ परेर के हुन्छ, उसलाई भित्र मारिदिन्छौँ भन्यो भने के गर्छ बिचरा, बोल्दै सक्दैन नि। जेलभित्र कसैलाई पनि त्यो झन्डै उसलाई मारिसकेका थिए, भुटानको त्यो गान्धीलाई, टेकनाथ रिजाललाई भित्रै मारिसकेका थिए। तर रिजाल त धेरै दृढ मान्छे भयो, उसले सबको भण्डाफोर गरिदियो।
यो नक्कली भुटानी शरणार्थी प्रकरण त्यसो भए के हुन्छ त अब?
नक्कली भुटानी शरणार्थी प्रकरण भनेको के हो भन्दाखेरि यो चाहिँ नि यहाँका नेताहरूलाई चाहिँ नि अमेरिकनहरूको घोडा चढ्ने, घोडा हुन बाध्य पार्ने सम्मलाई अगाडि ल्याउने, त्यसपछि भुस बनाइदिने, त्यही हो।
सामसुम हुन्छ।
त्यो त अब अमेरिकनहरूको लाइनमा नेपालको संविधान संशोधन गर्ने भएपछि, एमसिसी पास गरे जस्तो संविधान पनि बदल्ने भएपछि अमेरिकनले चाहेको भयो भने सबै सामसुम, सबै यहाँ चाहिँ प्रजातन्त्र, यहाँ चाहिँ स्थिति एकदम ठिक छ भन्छ। जबकि काङ्ग्रेसकै मान्छेहरूले यो लोकतन्त्रै छैन भनेर आइसके। यो कुनै गणतन्त्र लोकतन्त्र होइन, यो के अर्को के तन्त्र हो भनेर हिजो एउटा कान्तिपुरमा केमा मैले आर्टिकल देखाएको थिएँ।
अब जस्तो अब नेपालको कूटनीतिक सम्बन्ध कति पनि हैन मर्यादामा रहेन भनेर आलोचना भइरहेको छ है।
नेपाल कूटनीतिक सम्बन्ध के का लागि? अब युक्रेनलाई समर्थन गरेपछि उहाँ नेपाली मार्या मारै छ, युक्रेनलाई समर्थन गरेर के अर्थ भयो? अब हमासलाई आतङ्ककारी भनेपछि हमासले लिएर गएको त्यो जोशी भन्ने केटो बेपत्ता छ। अब के का नेपालका परराष्ट्र सम्बन्ध? यो त अमेरिकनहरूको सेना ल्याएर यहाँ उनीहरूको अगाडि सलाम ठोक्न जाने प्रधानमन्त्री भएपछि सिद्धिएन। के का परराष्ट्र सम्बन्ध?
आफ्नो देशको नागरिकहरू होइन, अब जस्तो विपिन जोशीको कुरा गर्नुभयो, हमासले कब्जा अपहरण गरेको मान्छेको अवस्था कस्तो छ भनेर नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई जानकारी छैन।
कहाँबाट जानकारी होस् उनीहरू?
यति कमजोर कूटनीतिक सम्बन्ध, परराष्ट्र नीति किन भयो?
कुनै कूटनीतिक सम्बन्ध नै छैन। जे अमेरिकनहरूले भन्छन् त्यही हो हजुर भन्ने हो।
अहिलेको परराष्ट्र मन्त्री आर्जु राणा, उहाँको बारेमा उहाँले सम्बन्ध सुधार गर्न सक्ने नेतृत्व हुनुहुन्छ उहाँ?
उहाँको के हो र खोइ, उहाँको बारेमा खासै मलाई त्यति केही थाहा पनि छैन। उहाँ त भुटानी शरणार्थी केसदेखि लिएर अनेक थरी जग्गा सग्गा टिकापुरमा हडपिनेदेखि लिएर दुनियाँभरिको सम्पत्ति आर्जन गर्नेमा उनी परेकी छन्। उनको नैतिक त्यति साहसै छ जस्तो लाग्दैन मलाई।
त्यसो भने नेपालको कूटनीतिक सम्बन्धमा सुधार ल्याउने क्षमता आर्जु राणामा पनि छैन, योग्यता।
होइन, कहाँबाट ल्याउने उनले? उनी चाहिँ चौथाइवालेलाई आफ्नो दाइ बनाउने भनेपछि त नेपालका दाजुभाइलाई होइन कि विदेशीहरूलाई दाजुभाइ बनाएर उनी चाहिँ आफ्नो राजनीतिक सिँढी बलियो बनाउन खोज्ने मान्छे हुन्। उनले कहिले पनि नेपालको बारेमा, आफ्नो देशको बारेमा, आफ्नो निर्वाचन क्षेत्रको बारेमा उनले राम्ररी ख्याल गरे भए उनी चुनावै हार्दैनथिन् नि। अनि त्यो एउटा त्यो बिचरा गरिब दुखी पिछडिएका जातिहरू आउने कोटाबाट उनले आउनु पर्थ्यो।
अब जस्तो बङ्गलादेशमा विद्यार्थीहरू अलपत्र परिरहेको छन् होइन अहिले, यो अवस्थामा परराष्ट्र मन्त्रीको भूमिका चाहिँ कस्तो भयो?
परराष्ट्र मन्त्रीको कुनै भूमिका नै छैन नि। उनीहरू बिचराहरू खेदिएर आफै आए। परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय कुनै सचेतै छैन। बरु त्यहाँको राजदूतावासले चाहिँ आफू कोअर्डिनेट गरेको देखिन्छ।
अब जस्तो अमेरिकामा अहिले चुनाव हुँदैछ होइन, जो बाइडेनले चाहिँ उनले चुनावै नलड्ने घोषणा गरे, के असर पर्छ अब उनको विपक्षीले जित्यो भने?
होइन, ट्रम्पले जब राष्ट्रपतिको उम्मेदवार घोषणा गर्दाखेरि सुरुमै म राष्ट्रपति भएँ भने वासिङटनमा हिन्दू होलोकास्ट म्युजियम, दुनियाँभरि हिन्दूहरू उत्पीडित छन्, तिनीहरूको बारेमा एउटा, तिनीहरूमाथि तिनीहरूको पीडाको बारेमा एउटा म म्युजियम बनाउँछु भनेपछि त्यसपछि गएर हामीले मस्टो देउताको थानमा समेत जसरी पनि ट्रम्पको रक्षा गर्नु पर्यो भन्यौँ र उसका विरुद्ध आएका गोलीका पर्राहरूमा पनि टाउको मात्रै घुमाइदिएर मस्टो देवले रक्षा गरे नि। अब उनी प्रधान के राष्ट्रपति हुन्छन्, ट्रम्प राष्ट्रपति हुन्छन्।
नेपाल नीतिमा कस्तो सुधार होला?
नेपाल नीतिमा ठुलो सुधार हुन्छ। खास गरी त्यति ट्रम्प आइसक्यो भने नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउने कुरामा चाहिँ उनले समर्थन गर्छन्।
नेपाललाई जो बेस बनाएर चीन घेर्ने नीति, भारत घेर्ने नीति लगेको छ नि, यो नीतिमा
त्यो नीतिमा खासै त्यस्तो अमेरिकामा राष्ट्रपति बदल्दैमा, पार्टी बदलिँदैमा केही अन्तर त त्यति हुँदैन। तर ट्रम्पले यहाँहरूलाई थाहा छ नि, पहिले उत्तर कोरियाको राष्ट्रपतिलाई पनि उहाँ सिङ्गापुर बोलाएर भेटेको हो नि।
किम जोङसँग वार्ता गरेको होइन,
उहाँको चाहिँ धेरै प्रकारको चाहिँ नि फरक दृष्टिकोणहरू छ। जस्तो अहिले नै युक्रेन रुस युद्धको बारेमा पनि उहाँको फरक दृष्टिकोण छ। उहाँले चाहिँ नि हमास र चाहिँ नि त्यो उसको प्यालेस्टाइन र उसको युद्धको बारेमा पनि उहाँको फरक प्रकारको दृष्टिकोण छ।
प्यालेस्टाइन।
यो त चाहिँ बाइडेनले हतियारका व्यापारीहरूको दलाली गरेर विश्वव्यापी अशान्ति फैलाएको हो नि। उनी त चाहिँ नि धर्मको रक्षाको पक्षमा छन्, समाजको एउटा विघटनको पक्षमा थियो बाइडेन। त्यो इलुमिनातीको मान्छे हो। इलुमिनातीहरूले ट्रम्पलाई जसरी पनि मार्ने भनेर ठाउँ ठाउँबाट गोली हानिरहेका छन्। यो सम्पूर्ण उहाँमाथि पटक पटक हमला गराएर अरबौँ रुपियाँ खर्च गरिरहेका छन्। हो, त्यो चाहिँ इलुमिनातीहरूको हो। त्यो इलुमिनातीबारे कोही बोल्दैन यहाँ, कसैको बोल्ने साहस छैन। र ट्रम्पमाथि हमला इलुमिनातीले गराएका हुन् र तर रक्षा चाहिँ हिन्दू देवता मस्टोले गरेको हो। र ट्रम्पलाई कसैले पनि मार्न सक्दैन। ट्रम्प सुरक्षित छन् र राष्ट्रपति बन्छन्।
हामी अन्तमा छौँ होइन, अन्तमा के छ तपाईँको?
अन्तमा के छ भने यो संविधानको जुन एउटा संविधानमा सुधार गर्ने भनेर जुन भनेको छ नि, यो चाहिँ सिआइएको एजेन्डा हो।
त्यसै सबै नेपालीहरू सचेत हुनुपर्छ र नेपाललाई विध्वंस गर्न चाहने जुन एजेन्डा आएको छ अहिले यो एमाले र काङ्ग्रेस मार्फत, यसबारे सबै नेपाली सचेत हुनुपर्छ, सबै नेपाली जाग्नुपर्छ। अब नेपाली संसदभित्र भएका पार्टीहरू जो झिनो विरोध गरेर बार्गेनिङ गरिरहेछन् सिआइएसँग, यो उनीहरूले छोड्नुपर्छ। माधव नेपाल जस्ता नेताहरूले, चाहिँ उसले प्रचण्ड जस्ता नेताहरूले आफूलाई सुधार गर्नु पर्यो, उहाँहरू सडकमा आउनु पर्यो। उहाँहरूले चाहिँ नि राष्ट्रको रक्षामा र सिआइएको अथवा साम्राज्यवादी उत्पीडनको विरुद्ध उहाँहरू अगाडि आउनु पर्यो नेपाली जनताको साथमा। नभए उनी पनि केपी ओली र देउबा जस्तै उनीहरू पनि जनताको चाहिँ नि बुटमुनि कुल्चिएर चाहिँ सखाप हुन्छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।